भाइ, मेरो यहाँ क्यामेराको फ्रेममा आउनु पर्यो, एक दुई शब्द जानु पर्यो।
म बिना चल्दैन के हो तेरो, हाँ?
यो कुयोको अनुहार देखाउनु पर्दैछ नि यहाँ मेरो ब्लगमा। गुड मर्निङ, अहिले हामी चाहिँ स्वयम्भूमा छ। आज चाहिँ हामी इन्डिया जान लागेको। अब हाम्रो यहाँ छुटिसक्यो, त्यो भएर हामी चाहिँ फर्किन लागिरहेको छु। साथीहरू यहाँ आएको छ भर्खर। अहिले चिसो हुन्छ, एकछिन तातो हुन्छ भाइ। यहाँ हेर्दा भाइको टोपी त खतरै छ त। ल, अब हामी चाहिँ हिँड्न लागेको। बस ठिकै रहेछ। आफ्टर लङ टाइम यो बसमा चढेको। राम्रै रहेछ, खास नराम्रो छैन। लु, निस्केको हामी यहाँबाट। हामी चाहिँ अहिले नागढुङ्गा सुरुङ मार्गमा आइपुगेको छौँ। हाम्रो नेपालको प्रथम सुरुङ मार्गमा आइपुगेको छु। सुरुङ मार्ग चाहिँ यस्तो प्रकारको देखिरहेको छ यहाँबाट। हामी चाहिँ यता ट्राफिक जाममा परिसकेको छ। अनि यो ट्राफिक जाम चाहिँ यो डाँडा पछाडिसम्म रहेछ। र पनि यहाँ बिचबिचमा अर्को गाडी, सानो गाडीहरूले चाहिँ ओभरटेक गरिरहेको छ। खास यस्तो नगर्दा राम्रो हुन्थ्यो। चाहिँ बिहान 7 बजेको छ। हामी चाहिँ यहाँ ब्रेकफास्ट खान ओर्लेको। अनि हाम्रो यहाँ गाडीको टायर के भएको नि, टायर पनि चेन्ज गर्दैछ। हामी त्यो भएर यहाँ बाहिर कुरिरहेको छु। अब 2-3 घन्टामा हामी न्यू दिल्ली पुग्छौँ होला।
हेलो, कहाँ हो है?
हामी चाहिँ आइपुगिसक्यो, बिहान 9 बज्यो। आज चाहिँ छिटो आइपुग्यो हाम्रो यहाँ बस, लगभग 26 घन्टामा आइपुग्यो। ल, अब हामी चाहिँ दिल्ली घुम्न रेडी भइसक्यो। यहाँ मेट्रोमा, के अरे, रिक्सामा चढेर।
अपना गुरुजी।
अपना त अपनै होता है भाइ।
अपना गुरुजी।
अब दिल्लीको मजा लिनु पर्यो यहाँ। Private, private.
Private colony. ད་དུང་ད་ག་ཚོད་བིལ་བཏང་གི་འདུག།
ཐེངས་དང་པོ་རེད།
ནེ་པཱལ་དེ་སྐའི་སི་ཀྲེ་པར་བཏང་ས་འགྲོ་ཞིག་འདུག་ཤེས་ཀྱི།
यो के के नै साला। अब हाम्रो केटाहरू यहाँ मेट्रो चढ्न जाँदैछ। यहाँ म्याप हेर्दैछ हामी कहाँ जाने भनेर। यहाँ अनलाइन टिकट लिने हो भाइ। हामीले चाहिँ टिकट लिइसक्यो मेट्रो चढ्न लागि। हामी यहाँ मेट्रो कुरिरहेको छु। हाम्रो साथीहरू यहाँ कन्फ्युजको कन्फ्युज छ। जाँदैछु। यता दाइहरू हेर यता।
Yo, this is Ramesh Lama from Nepal.
अब हामी चाहिँ कफी पिउँदै पिउँदै अब इन्डिया गेट जान लागेको। साथीहरू चाहिँ इन्डिया गेट जाने भन्दैछ। सो हामी यहाँ स्टारबकको कफी पिउँदै जान लाग्दैछु। अब दिल्लीको घुमाइ यस्तै हुँदैछ। अब हामी इन्डिया गेट जाँदैछु यहाँबाट। अब अलिकति हिँड्नुपर्ने रहेछ यहाँ साइड काटेर। हामी चाहिँ यता इन्डिया गेटमा आइपुग्यो।
30 rupees per copy.
नहीं जी नहीं। यहाँ मैं खुद वीडियो बना रहा हूँ, है ना? अयो, हामी चाहिँ यता आइपुग्यो इन्डिया गेटमा। त्यहाँ हँसाउँदै थियो मान्छेहरूले।
इन्डिया गेट चाहिँ
इन्डिया गेट चाहिँ यहाँ उभिरहेको रहेछ। खुट्टा पनि दुख्यो होला बिचराको, उठी त के अरे, उठेर बस्दा बस्दा।
इन्डिया गेट।
After long long time India गेटमा आएको म चाहिँ। लगभग 6-7 वर्ष भयो होला यहाँ नआएको। ओइ। उताबाट जाँदैछु यसरी। उता जानु भयो भाइ। छमछम डो। पर ग्याको त दुङ र। लु, इन्डिया गेटमा आइपुगेछ हामी चाहिँ। हाम्रो साथीहरू चाहिँ गइसक्यो। भाइ कहाँ गएको? ओ भाइ, कहाँ गएको? यहाँ साथीहरूले मलाई भिडियो बनाउन दिएको छैन, सबैको भिडियो फोटो खिच्दा खिच्दा। अझै मान्छे टन्नै रहेछ आज। यसो गरेर जाँदैछौँ हामी। भाइ, मेरो यहाँ क्यामेरा फ्रेममा आउनु पर्यो, एक दुई शब्द जानु पर्यो।
बिना चल्दैन के हो तेरो, हाँ?
यो कुहिएको अनुहार देखाउनु पर्दैछ नि यहाँ मेरो ब्लगमा। अब हामी चाहिँ यहाँबाट फर्किन लागेको। अब यहाँ पनि धेरै बस्नु त भएन, फेरि हाम्रो आज रातिकै बस छ गुम्बाको लागि, त्यो भएर फेरि हामी टाइममा पुग्नुपर्ने छ। यहाँबाट गएर फेरि के के सपिङ गर्ने होला साथीहरूको, अब सपिङको लागि पनि टाइम चाहियो। सो त्यो भएर हामी चाहिँ यहाँबाट निस्किन लागेको। यस्तो चाहिँ भोलि पर्सि मेरो घर आँगनमा पनि लगाउनु पर्ने रहेछ। मजा आउने रहेछ यहाँ। यो चाहिँ इन्डिया गेटको फ्रन्ट साइड। हामी चाहिँ यताबाट फर्केर जाँदैछु। अब यहाँ के के रहेछ हेरौँ। यहाँ के के रहेछ हेरौँ। यहाँ धेरै रहेछ, धेरै धेरै चिजहरू। हामी चाहिँ यता यता आएको, धेरै ठुलो रहेछ। यता यता कता कतासम्म हो। साथीहरूले भन्दैछ उतासम्म घुमेर हिँड्दै जाउँ भनेर। गर्मी छ यता। कहाँ कहाँ आइपुग्यो आइपुग्यो। ल हामी चाहिँ यता इन्डिया गेटबाट फर्किसकेको। गर्मीले लास्ट भइसक्यो। यस्तो ट्राफिक छ यहाँ।
उठ्ने का सोच रहे, उठ्ने का।
यहाँ हामी चाहिँ बस कुरिरहेको छु, यहाँबाट बस आएको छैन। यो मनालीको लागि रहेछ। हामी चाहिँ बस कुरेको कुरै छ, आधी घन्टा भइसक्यो, यहाँ गाडी आएकै छैन। यहाँतिर चल्ने बसहरू। हाम्रो यहाँ पुलिसले ल्याङ हालेर उताबाट धेरै यता अगाडि आउनु पर्ने भयो। हाम्रो एउटा साथी चाहिँ आएकै छैन, उतातिरै छ। लु बस चाहिँ यहाँ, बस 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 बस। लु अहिले सवारी चाहिँ हामी चारजना मात्रै छ। अहिले कहाँ कहाँ हाल्ने हो मान्छेहरू थाहा भएन। यत्तिकै छ भने त मजा आउँथ्यो। यहाँ चाहिँ हामी गर्मीले मर्न लागिरहेछ। यहाँ एसी पनि चलिरहेछ, यहाँबाट चिसो हावा आइरहेछ। हामी चाहिँ लगभग लगभग लास्ट सिटतिर परेको रहेछ। भनेपछि यहाँ अगाडि त खाली छैन जस्तो लाग्यो। अहिलेसम्म हाम्रो यहाँ पाँचजना मात्रै सवारी छ। यहाँ चाहिँ मेट्रो चलिरहेछ, मेट्रो।
जरुरत।
सामने जो घर है, राइट, उसके बगल में मीटर है ना, एमसी वगैरह लगे, सफेद सा बॉक्स है, उसके अंदर चाबी।
हामी चाहिँ यता खाना खान निस्केको छ। अहिले 11 बजिसक्यो रातिको। यस्तो छ खाना खाने ठाउँ चाहिँ। टासिजोङ आइपुग्यो, टासिजोङ। हाम्रो चाहिँ बस यहीँ रोक्ने रहेछ, यहाँभन्दा अगाडि नजाने रहेछ। होलीको कारणले गर्दा पर बाटो बन्द छ अरे, त्यही भएर यहाँसम्म मात्रै रहेछ। हाम्रो चाहिँ डेस्टिनेसन आइपुगिसक्यो। अरू मान्छेहरूको चाहिँ अझै टाढा जानुपर्ने रहेछ। तैपनि यहाँसम्म मात्रै रहेछ गाडी आजको। अब हामी चाहिँ यहाँ गुम्बामा पुग्न लागिसक्यौँ। हाम्रो साथीहरू चाहिँ यहाँ थाकिसकेको छ, अलिकति मात्रै हिँड्नु पर्थ्यो। हामी चाहिँ यहाँ गुम्बाभित्र आइपुगिसक्यो। हाम्रो गुम्बा यहीँ हो। लु, धेरै पछि यहाँ रुममा आइपुग्यो। मेरो रुम चाहिँ यस्तो छ, यहाँ सबै फोहोरै फोहोरै छ। ल। यस्तो देखिँदैछ बाहिरको दृश्य चाहिँ आजको।